दुई छोरासँगै गाडीमा सवार सीताले बीच बाटोमै यो संसार छोडिन् अनि घाइते रहेका दुई छोरा आमालाई बचाइदिन भन्दै रोइरहे।
म जाँदा आमाको डेथ भइसकेको थियो। बच्चा रोइरहेको थिए। सानो बच्चा निक्लिएर बाहिरै आफ्नो मम्मीको छेउमा बसिरहेको थिए। अनि अर्को बच्चा फेरि गाडीमा एउटा खुट्टा च्यापिएको थियो।
सीता खड्का पेसाले एक असल शिक्षिका हुन्। उनी निम्न माध्यमिक तह गणित विषयको स्थायी शिक्षिका हुन्। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 7 माइती घर भई रोल्पाको गङ्गादेव गाउँपालिका 2 निवासी उनी सीता हाल रुन्टीगढी गाउँपालिका 9 सरपालमा अवस्थित श्री जनकल्याण माविमा कार्यरत थिइन्। केही दिन अघि जिल्लाको सदरमुकाम लिबाङमा कक्षा 8 को प्रश्नपत्र निर्माणको तालिम थियो। उक्त तालिममा सहभागी भई तालिम पश्चात उनी आफ्नो कार्यक्षेत्र रहेको विद्यालय फर्किनुपर्ने थियो। सोही बखत रोल्पादेखि दाङ आउँदै गरेको बोलेरो गाडी भेटियो। लु 1 च 9406 नम्बरको उक्त गाडी माडी गाउँपालिकाको घरती गाउँदेखि दाङ आउँदै थियो। गाडीमा सीता र उनका दुई छोरा सवार थिए। श्रीमानले पुगेपछि फोन गर्नु भनेका थिए, तर विडम्बना बीच बाटोमै नसोचेकै घटना घट्यो। रोल्पाको त्रिवेणी गाउँपालिका 7 गाङमा दुर्घटनामा पर्यो। उक्त दुर्घटनामा सीताले ज्यान गुमाइन् भने दुई छोरा घाइते भए। घाइते दुवै बच्चालाई स्थानीय गैरेगाउँ स्वास्थ्य चौकीमा सामान्य उपचार गराइयो। त्यसपछि थप उपचारको लागि जिल्ला अस्पताल रेउघामा रिफर गरियो। त्यहाँ पनि उपचार सम्भव नभएपछि अहिले दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको रोल्पा प्रहरीले जनाएको छ। दुई छोरासँगै गाडीमा सवार सीताले बीच बाटोमै यो संसार छोडिन् अनि घाइते रहेका दुई छोरा आमालाई बचाइदिन भन्दै रोइरहे।
म जाँदा आमाको डेथ भइसकेको थियो। बच्चा रोइरहेको थिए। सानो बच्चा निक्लिएर बाहिरै आफ्नो मम्मीको छेउमा बसिरहेको थिए। अनि अर्को बच्चा फेरि गाडीमा एउटा खुट्टा च्यापिएको थियो।
सीता खड्का पेसाले एक असल शिक्षिका हुन्। उनी निम्न माध्यमिक तह गणित विषयको स्थायी शिक्षिका हुन्। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 7 माइती घर भई रोल्पाको गङ्गादेव गाउँपालिका 2 निवासी उनी सीता हाल रुन्टीगढी गाउँपालिका 9 सरपालमा अवस्थित श्री जनकल्याण माविमा कार्यरत थिइन्। केही दिन अघि जिल्लाको सदरमुकाम लिबाङमा कक्षा 8 को प्रश्नपत्र निर्माणको तालिम थियो। उक्त तालिममा सहभागी भई तालिम पश्चात उनी आफ्नो कार्यक्षेत्र रहेको विद्यालय फर्किनुपर्ने थियो। सोही बखत रोल्पादेखि दाङ आउँदै गरेको बोलेरो गाडी भेटियो। लु 1 च 9406 नम्बरको उक्त गाडी माडी गाउँपालिकाको घरती गाउँदेखि दाङ आउँदै थियो। गाडीमा सीता र उनका दुई छोरा सवार थिए। श्रीमानले पुगेपछि फोन गर्नु भनेका थिए, तर विडम्बना बीच बाटोमै नसोचेकै घटना घट्यो। रोल्पाको त्रिवेणी गाउँपालिका 7 गाङमा दुर्घटनामा पर्यो। उक्त दुर्घटनामा सीताले ज्यान गुमाइन् भने दुई छोरा घाइते भए। घाइते दुवै बच्चालाई स्थानीय गैरेगाउँ स्वास्थ्य चौकीमा सामान्य उपचार गराइयो। त्यसपछि थप उपचारको लागि जिल्ला अस्पताल रेउघामा रिफर गरियो। त्यहाँ पनि उपचार सम्भव नभएपछि अहिले दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको रोल्पा प्रहरीले जनाएको छ।